हर्क साम्पाङ यो पनि आइसक्नु भएको छ। यो चाहिँ विश्वमा यसरी हामी सन्देश देखाउन खोजिरहेको छौँ।
अलिकति यहाँ भिडभाड नगरौँ, अलिक खरेर गरौँ है। सबै एकैठाउँ भिडभाड नगरी।
अरण्य महानुभावहरू,
म त लाग्छ दिनभरि काम गर्ने, माछा दिनभरि गफ गर्ने।
माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ।
है।
ल, श्रमदान अभियानमा यसरी खटिराख्नु भएको छ। ल
उताबाट यता यता यसो गर्नुहोस्, यता गएर यसो गर्नुहोस्। Pay attention to me please.
श्रमदाताज्यूहरू, पुरानो बिरुवा छ भने गोडी राखिदिनु होला। ल, हाम्रो नरमाया राईज्यू सङ्घ सभा निवासी 83 वर्ष पुग्नुभएका आमाले हामीलाई 10,100 खाजा पानी खानुहोस् नानीहरूले भनेर सहयोग गर्दै हुनुहुन्छ। जोरदार ताली नरमाया आमालाई।
ल, नर्मल वयोवृद्ध उहाँले।
ल, यो रकम चाहिँ म श्रमदाताज्यूहरू गुराँसको बोटलाई बाटोदेखि तलतिर र मासतिर सबैजना एक लाइनमा बसौँ।
ल,
आदरणीय दर्शकवृन्द, भगवा श्रमदाताहरूको यो भिड।
आजको
यो गुराँस कहाँ रोप्ने? एक लाइनमा रोप्ने होला नि।
बाटोतिर।
कुन एरिया? ल, गुराँसलाई चाहिँ यो बाटोको तल्लोतिर र मासतिर रोपौँ। ल,
ल है, आजको गामचेन गुम्बामा श्रमदान, आजको श्रमदान गामचेन स्तूपातिर हामी लागिरहेका छौँ। ल, जय माटो, जय माटो हजुरहरू। भ्युज यहाँबाट यस्तो राम्रो देखिँदो रहेछ कि तल। ल, यस्तो राम्रो भ्यू देखिँदो रहेछ। जय माटो। आजको श्रमदान महाअभियानमा छौँ हामी सबैजना।
गुराँसको बोटलाई बाटोदेखि तलतिर र मासतिर कसैले सफा गरौँ, कसैले खाल्टो खनौँ त।
एउटा अम्बक ल्याएको कि कहाँ रोप्ने हौ?
3-3 फिटको डिस्टेन्समा खाल्टो खनौँ, कसैले सफा गरौँ।
बाटोको छेउमा रोपिदिनु न, गार्डनतिर।
तल जान्छु।
मसँग गुराँसको बिरुवा छ, तपाईँहरू लिन आउनु होला। गुराँसको बिरुवा लिन आउनु होला।
हजुर,
गुराँस चाहिँ कहाँ रोप्ने?
यस्तो यस्तोमा होला नि बाटोको। यता यता
यो बाटोदेखि तलतिर र मासतिर,
गामचेन स्तूपामा आज श्रमदान अभियानमा
बाटोदेखि तलतिर र मासतिर गुराँसको बिरुवालाई बाटोदेखि तलतिर र मासतिर 3-3 फिटको डिस्टेन्समा।
ल नस्पातीको बिरुवा ल्याउनु भएको रहेछ, गुराँसको बिरुवा, अम्बकको बिरुवा, विभिन्न फलफुलको बिरुवाहरू आज।
माननीय अम्बिकाजी कहाँ हुनुहुन्छ?
र माननीयज्यूहरू पनि आउनु भएको छ अरे, तर यहाँ अहिले देखिएको छैन कहाँ कहाँ हुनुहुन्छ। ल है,
श्रमदाताजीहरू, गुराँसको बिरुवा मसँग लिन सक्नुहुनेछ। गुराँसको बिरुवा, गुराँसको बिरुवा, गुराँसको बिरुवालाई तलतिर, बाटोदेखि तलतिर र मासतिर गुराँसको बिरुवा।
बिरुवा रोप्ने ठाउँहरू यसरी खनिँदैछ। यहाँ बिरुवा रोपिराख्नु भएको छ हाम्रा श्रमदाताज्यूहरूले। ल, अब यो वातावरण संरक्षण र सम्वर्धन गर्ने हाम्रो महाअभियानका साथमा विभिन्न किसिमका बिरुवाहरू, फलफुलका बिरुवाहरू हामी यसरी माटो प्रेमी ल यहाँ एकदमै झोस झ्यासहरू रहेछ। यो फाँड्ने क्रम हुँदैछ। यो गुराँसको बिरुवा ल यस्तो छ सानोमा। अब यो फुल्दाखेरि झकमक्क हुनेछ हाम्रो श्रमदान महाअभियानमा। यो चाहिँ हाम्रो एउटा प्रकृतिलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो यो महाअभियानको एउटा सन्देश हो। जबकि प्रकृतिले नै संरक्षण गरेन भने, प्रकृतिले बचाएर राख्न सकेन भने हामी
तपाईँको फुल चाहिँ यहाँ रोप्नुहोस्।
ल आजको श्रमदान महाअभियानमा
एउटा यहाँ रोपिदिन्छु ल।
त्यो भिड रहेछ, भिडमा लडिन्छ है।
जितेन सर, हेलो जितेन सर।
माटो राम्रो रहेछ नि।
हो, यहाँको जितेन सरले रोप्नु आँटेको हो यहाँ।
ल गुराँसको रोप्नुहोस् त।
के रोप्ने तपाईँले?
ल
ए त्यो त होइन, यो गुराँस हौ।
यता मैले भिडियो खिचिरहेको छ है,
ठिक छ।
अँ भयो दाजु।
अलिक मजाले रोप्नु है।
होइन यो
ल
मैले अनि भिडियो खिचिरहेको छु नि, फेरि राम्ररी रोप्नु है।
एकदम भिड रहेछ यहाँनिर, लडिन्छ।
धेरै घोकिदिनु हौ, क्यामेरातिर हेर्नु न अलिअलि।
आजको श्रमदानमा श्रमदाताहरू त अत्यधिक धेरै हुनुहुन्छ त हौ। हेरौँ त। ल सयपत्री फुलको बिरुवाहरू पनि रहेछ नि त हौ।
हेलो। रोक्नुभयो? बिरुवा छ होला, मागेर रोक्नु न।
श्रमदाताहरू आउने क्रम जारी छ अझै पनि।
सबैले आफ्नो मोबाइलबाट भिडियो खिच्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, बच्चाहरू पनि खिच्नुहोस् भिडियो।
यो भिडियोको मार्फत आज अत्यधिक धेरैमा श्रमदाताहरू जोडिनु भएको छ देशैभरिबाट, विभिन्न ठाउँबाट, विभिन्न आफ्नो क्षेत्रबाट श्रमदाताहरू आउनु भएको छ। यो एउटा हामीले देशवासीहरूलाई एउटा चेतनाको विकास जगाउनको लागि पनि हामी श्रम जीवनको अस्तित्व हुन सक्दैन भन्ने हामी
मजाले फेसबुकमा भिडियो पोस्ट गर्ने।
जय माटो, ल जय श्रमदान, जय माटो। आज पाखा भित्ताभरि नै यो ग्यामचेन स्तूपाको एरियामा हामी आज महाश्रमदान अभियान हाम्रा माटो प्रेमी अथवा देशप्रेमी राष्ट्रभक्तिका सन्देशका साथ चेतनाको विकास गरिरहेका छौँ। लहर श्रमदानको लहर यसरी जुटिसकेको छ। ल हेर्नुहोस्, ल नाच्दै गाउँदै रमाउँदै संस्कृति पार्टीका अध्यक्षज्यू पनि आउनु भएको छ र विभिन्न ठाउँबाट यो देशलाई माया गर्नुहुने जनसमुदायहरू उपस्थित रहनुभएको छ।
तपाईँलाई चोटपटक लाग्न सक्छ, एकदम होसियारीका साथ श्रमदान गरौँ।
यत्रो धेरै झार जङ्गल श्रम संस्कृति पार्टीका कोषाध्यक्ष जितेन बान्तावा पनि यहाँ पश्चिमदेखि पूर्वका धेरै धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ आज।
आज त पाखैभरि
ल ल श्रमदाताहरू ताली, ल धन्यवाद उहाँलाई।
धन्यवाद, धन्यवाद अमर सर, धन्यवाद।
यसरी मन खुसीले उहाँहरूले सहयोग गरिराख्नु भएको छ हाम्रो श्रमदान महाअभियानमा। उहाँहरूलाई नमन भन्न चाहन्छौँ। जय माता महाश्रमदान अभियानमा आज यो कुन ठाउँ भन्नुभयो?
अनि माननीयजीहरू पनि छ, सांसदजीहरू।
हो,
यो चाहिँ तपाईँको बुढानीलकण्ठको उत्तरपट्टि, यसलाई चाहिँ ज्यामचेन भन्ने स्तूपा हो।
ज्यामचेन स्तूपा हो हजुर।
हजुर, यो गुम्बा यो एकदम भाइरल गुम्बा पनि हो।
ल ल विशेष गरेर हाम्रो
खानाको लागि भनेर प्रदान गर्नुभएको छ सिलाजीलाई।
श्रमदाताहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सहकोषाध्यक्ष जितेन बन्ताज्यू लगायत मुख्य
फेरि पनि अर्को सहयोग आएको छ है साथीहरू, हामीलाई त सहयोगको त भिडै लाग्यो त। ल धन्यवाद सहयोगीदाताहरूलाई।
गरिराख्नु भएको छ।
यहाँ अझै पनि खाजा पानी खानुहोस् भनी सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ अगुवा श्रमदाताज्यूहरू।
सम्पूर्ण माथि रहनुभएका श्रमदाताहरू अध्यक्षज्यूले भन्नुभयो अनुसार तल सबैजना जम्मा हुनको लागि अनुरोध गर्दछु। सबैजना तल आइदिनु होला अरे।
ल माननीय हर्क साम्पाङज्यूको हाम्रो श्रमदान अभियानलाई, महाअभियानलाई तिर छौँ। ल
स्पिकरको माइक्रोफोन छ सरहरू।
एउटा पानी ल्याइदिउँ त, सिलवाला नखोलेको पानी ल्याइदिउँ एकजनाले। हाम्रो एसिस्टेन्ट टिमको
उहाँहरूलाई हार्दिक सम्मान।
ल सबैजनालाई धन्यवाद छ। रमाइलो रमाइलो भयो, रमाइलो भयो कि भयो? यतातिर रमाइलो भयो है। नरमाया राई आमाले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। सुस्वास्थ्य र दीर्घायुको कामना सहित ससम्मान धन्यवाद ज्ञापन गरौँ। सबैले ताली बजाएर। आफ्नो पेटको लागि मात्रै काम गर्दाखेरि खास मजा आउँदैन होइन, तर देशको लागि मिलेर काम गर्दाखेरि चाहिँ मजा आउँछ होइन। यो हामी अनुभूत गर्न सक्छौँ। म यहाँका स्थानीय सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, प्रत्येक हप्ता शनिबारलाई हामी श्रमबार भन्छौँ। हाम्रो क्यालेन्डरमा शनिबार हुँदैन, हाम्रो क्यालेन्डरमा हुन्छ श्रमबार मात्रै हुन्छ। हरेक श्रमबार तपाईँहरूले श्रम गरिरहनु होला। श्रमदान नै हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा मुख्य काम हो। यो मिटिङ गर्ने, भाषण गर्ने यिनीहरू भनेको छैन तपाईँको तपसिलका विषयहरू महत्त्वपूर्ण छन्, तर श्रमदान जतिको महत्त्वपूर्ण छैन। त्यसो भएको कारणले पारा मिलेछ तर मिलेन, पारा मिल्यो त गर्ने टोली र गफ गर्ने टोलीको पारा मिल्दैन है। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। पक्का तपाईँहरू ताली बजाउनुहोस् एकचोटि। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म हुँ श्रमदाता। सबैले भन्नुहोस्, नलजाइकन, नलजाइकन भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको बाटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हौँ श्रमदाता। हो, ऐना हेर्दा कसलाई देख्छौँ हामी? यदि त्यसो हो भने तपाईँ आफै हो यो देश बनाउने।